दुर्गा प्रसाई एकजना एक्लैले गणतन्त्रको जग हल्लाइसकेका छ। विश्वभरिका मान्छेले किन रुचायो बालेन्द्र शाहलाई? अराजक थियो भने अमेरिकाको टाइम भन्ने पत्रिकाले किन रुचायो बालेन्द्र शाहलाई? हिरो हो, सेलिब्रेटी हो। आइजिपीको जिब्रो थुच्चु भन्ने मन्त्रीको अभिव्यक्ति छ। चेतावनी के मनमा लागेको कुरो भनिदिएको, मन्त्रीले जिब्रो थुच्चु भन्ने अभिव्यक्ति दिइरहेछ। हामी हेर्छौँ नि उसलाई निकाल्छन् कि निकाल्दैनन्। अब जसरी भए पनि बालेन्द्र शाहलाई आउने प्रधानमन्त्री बनाउने ओपनली भनेको छ। पूर्व दीपक मनाङ्गे नभन्नु न, माननीय मन्त्रीज्यू भन्नु, जय होस् भन्छु म।
दीपक मनाङ्गे।
त्यतिको चाहिँ क्लियर कट त अरूले कसैले बोल्न सकेका थिएनन्। उहाँहरूले चाहिँ मन्त्री बनाउन मिल्ने, अनि उहाँहरूले बनाएको मन्त्रीको जय होस् भन्न मैले चाहिँ किन नपाउने? एकजना कसैले भन्नुभएको छ 5 अरब मलाई ल्याऊ, मुलुकको प्रधानमन्त्री बनाइदिन्छु भनेर च्यालेन्ज गर्नुभएको छ। आइजिपीको जिब्रो थुत्ने अरे। यस्ता अभिव्यक्ति दिने मन्त्रीलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ। जिब्रो थुत्ने भन्न मिल्छ एउटा वर्तमान मन्त्रीले? मुलुकलाई कहाँ लान खोजेको? अहिले त फेसबुक फलोवरकै हिसाबबाट देखिन्छ, पछि त साँच्चीकै मतै नआएपछि देखिन्छ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, नमस्ते।
डाक्टर साहब, अहिले प्रधानमन्त्री अथवा केपी शर्मा ओली अथवा एमाले जनको भाषामा बा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन, बा र बालेन बीच जुन खालको टसल देखिरहेको छ नि, पछिल्ला केही दिन यता बालेनले सामाजिक सञ्जालमा बा त्यो सांसदलाई समाउने कि नसमाउने, घरेलु हिंसा गरिरहेछ 8 वर्षीय बालिकालाई भनिरहेछन्। उता एमाले जनहरू त्यसको प्रतिवाद गरिरहेका छन् बालेन भनेर। र त्यो चाहिँ अझै कहाँनिर गएर अगाडि बढो भन्दाखेरि अहिले त बालेन शाहका फेसबुक फलोवर बढ्ने, केपी शर्मा ओलीका त फेसबुक फलोवर भटाभट डाउन हुने, घट्ने, यो खालको पनि परिस्थितिमा पुग्यो त डाक्टर साहब, किन?
हजुर हजुर, अब मैले चाहिँ सबै कुराहरूलाई प्राय पोजिटिभली नै लिने गरेको छु। केही कुरा भइराखेको छ होइन, त्यसकारण न चियो चर्चा छ। केही पनि नभएको भए, सबैजना कानामा तेल हालेर सुतेको भए यो चर्चा र परिचर्चा हुने थिएन। त्यसकारण जे हुँदैछ मैले चाहिँ पोजिटिभली नै लिएको छु। तर मलाई चाहिँ के लाग्थ्यो भने, अथवा मैले सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो भने, अथवा मैले आफ्नो ओपिनियन राख्नु पर्यो भने म चाहिँ कसरी राख्छु भने, कसरी राख्न चाहन्छु भने, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन्द्र शाह जस्तो ब्रिलियन्ट एउटा चाहिँ मेयर पाइसक्नु भएको छ, देश र संसारभरिले रुचाएको मेयर पाइसक्नु भएको छ। जसरी अब हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यस्तो एउटा ब्रिलियन्ट मेयर पाउनु भएको छ, संसारले चिनेको केही गरौँ भन्ने स्ट्रक्चरल इन्जिनियर, भ्रष्टाचार पनि नगर्ने आइडिया पनि भएको
तर टसल देखियो नि त डाक्टर साहब, आजको दिनमा सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री अथवा भावी प्रधानमन्त्री उहाँहरू नै बालेनको विरुद्धमा देखिनुभयो। शेरबहादुर देउवाले नि गुनासो गर्नुभएको छ।
हो। त्यसकारण होइन, शेरबहादुर देउवाज्यू र अहिलेको प्रधानमन्त्रीज्यूको त समीकरणै छ, उहाँहरूको भोइस त एउटै नै हुन्छ। यो काङ्ग्रेस र एमालेको समीकरण हो भन्ने हामीलाई लागेको छैन, किनभने मध्यराति थापाजीले बनाएको भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभयो। पूर्व हाम्रो रामेश्वर थापाजीको ठुलो योगदान छ, भविष्यमा पनि यस्तै हामी आशा गर्छौँ भन्नुभयो। भनेपछि मुलुकको प्रधानमन्त्री बनाउने त हाम्रो रामेश्वर थापाजी हुनुहुँदो रहेछ। हाम्रा सांसदज्यूहरूको के काम हो, नेपाली जनताले मत कसलाई हाले हुन्, किन हाले हुन् भन्ने कुराको छलफल पछि गरौँला। तर अहिलेको सन्दर्भमा चाहिँ काठमाडौँको एउटा मेयरसँग के टसल गर्नु प्रधानमन्त्रीले? प्रधानमन्त्री भनेको त सम्पूर्ण देशको प्रधानमन्त्री हो, अभिभावक हो।
प्रधानमन्त्री भएकै बेलामा केपी शर्मा ओली कहिले कुलमान विरुद्ध लाग्नुहुन्छ, कहिले बालेन विरुद्ध लाग्नुहुन्छ भन्छन् नि त, त्यस्तै हो परिस्थिति।
होइन, अहिले कुलमान विरुद्धमा चाहिँ अहिले लाग्नु भएको छैन, बालेन्द्र शाहको विरुद्धमा पनि अहिले अब धेरै ऊ भएको छैन। एक किसिमले कुराहरू मिल्दैछन् भन्ने मलाई लागेको छ होइन। अब विद्यार्थी सङ्गठनमा पुग्यो नि त, प्रधानमन्त्रीमा त छैन नि।
विद्यार्थी सङ्गठनले त रको एजेन्ट हो बालेन भनिदिइसक्यो नि त,
हो, त्यो रको एजेन्ट भन्नुभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भने बालेन्द्र शाहलाई चाहिँ इन्डियाले पनि रुचाएको छैन। किन भनेर मलाई सोध्नु, ग्रेटर नेपालको नक्सा टाँसेका दिनदेखि इन्डियाले चाहिँ यो हाम्रो एगेन्स्टमा रहेछ यो मान्छे, यो मुलुक प्रेमी मान्छे रहेछ, ग्रेटर नेपालको नक्सा राखो भनेर त्यत्रो कन्फ्लिक्ट भइरहेछ उनीहरूको।
बताइदिनु त।
अब विद्यार्थीहरूले चाहिँ यो रको एजेन्ट भन्नुभन्दा पहिला आफ्नै पार्टीको अध्यक्ष तथा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मध्यराति रको एजेन्ट भेट्नुभएको हो कि होइन बालुवाटारमा, त्यो कुरो रियलाइज गर्नुपर्छ।
र अहिलेका युवाहरू भनेको चाहिँ सत्य र तथ्यमा आधारित हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
डाक्टर साहब, आजको दिनमा अब युवाहरू सत्य र तथ्यमा आधारित भएर हो अथवा के हो त, बालेन शाहको फलोवर बढ्ने, सम्माननीय प्रधानमन्त्रीज्यूको फलोवर घट्ने, फेसबुकमा सार्वजनिक कार्यक्रममा पनि बालेन शाह आऊ भन्ने युवाहरू टुँडिखेलतिर कुर्लने, प्रधानमन्त्री गएको कार्यक्रममा प्रधानमन्त्री र शेरबहादुर देउवा विरुद्ध भने नाराबाजी गर्ने, किन?
हजुर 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 हो भनेपछि त्यो जेनेरेसनले, उहाँहरूको जेनेरेसनले मुलुकमा डेभलपमेन्ट गर्न सकेन। त्यसको मतलब के हो भने उहाँहरूको जेनेरेसनले मुलुकमा भ्रष्टाचार रोक्न सकेन, बरु भ्रष्टाचारीहरूलाई प्रोत्साहन दियो, उठाउनु पर्ने पैसाहरूलाई छुट गराउनपट्टि लाग्यो। देशका सुन्दर छोराछोरीहरू करोडको सङ्ख्यामा बाहिर बिक्री गरेर मुलुक खाली गर्यो। मुलुकमा कल कारखाना उद्योग धन्दा खुलेनन्, मुलुकमा कृषिमय भएन, उहाँहरूले कमिट गरेका कुनै पनि कुरा पुगेनन्। त्यसकारण जनताको आक्रोश हो त्यो। त्यो अभिव्यक्ति भनेको स्वतःस्फूर्त रूपबाट जनताहरू सन्तुष्ट छैन भन्ने कुरा बुझ्नुपर्छ। युवाहरू अलि हिम्मतेला हुन्छन्, बोलिहाल्छन्, बोलिहाले भनेर आफ्नो अभिव्यक्ति दिइहाले भनेर पक्रेर लगेर थुनेर जितिँदैन। त्यसरी जित्ने भएको भएदेखि तपाईँहरू प्रधानमन्त्री नै हुनुहुने थिएन। हिजो तपाईँहरूले सिकाएकै त्यही हो, फलानो फलानो मुलुक छोड, फलानो मुलुक छोड भन्दै गाली गर्ने सिकाउने तपाईँहरू नै हो। तपाईँहरूले गर्दा चाहिँ हुने, अहिले पछि गर्दा नहुने भन्ने पनि छैन। तर युवाहरूले पनि अलिक संयमित नै भएर अब आफ्नो पाराले नै लाने, जुनसुकै पार्टीको भए पनि पार्टीभन्दा मुलुक ठुलो भन्ने सम्झिने, मुलुकमा भएका तमाम विकृतिको विरुद्धमा आवाज बुलन्द गर्ने, एक ठाउँमा उभिएर भ्रष्टाचारको विरुद्धमा उठ्ने, बाहिर गएका हाम्रा सम्पूर्ण नेपालीको हातमा सिप छ, ती सिप मूलक हातहरूलाई मुलुकमा भित्र्याएर उहाँहरूमा लगानी गरेर राष्ट्र निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपाल भन्नुहुन्छ त हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीले। त्यो लाइनपट्टि जानु न। एउटा आफ्नै सांसदले चाहिँ बच्चालाई चाहिँ शोषण गरेर चाहिँ अदालतले कारवाही गर्नु भनेकोलाई किन जोगाउनुहुन्छ? त तपाईँको लोकप्रियता त वात्तै घट्छ। बरु कारवाही
प्रधानमन्त्रीले त्यसो भए बालेन शाहले भने जस्तै रेखा कुमारी शर्मा जुन प्रदेशको सांसद हुनुहुन्छ, जसलाई जोगाउने भन्ने कोणबाट बालेन शाहले उहाँलाई समाउने कि नसमाउने भनेर प्रश्न खडा गरिरहेका छन्, जोगाउन लाग्नु भएको छ प्रधानमन्त्री?
उहाँले बोलाएर के भएको हो, यस्तो कुरो किन उठ्यो भनेर सोध्नुभयो कि भएन, मैले बुझेको छुइनँ, सोध्नु भयो जस्तो मलाई लागेको छैन। अदालतले कानुन बमोजिम गर्नु भन्ने कुरा छ भने अदालतलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ। हुँदा हुँदा अहिले त उहाँकै क्याबिनेटको एउटा मन्त्रीले आइजिपीको जिब्रो थुत्ने अरे, यस्ता अभिव्यक्ति दिने मन्त्रीलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ। आइजिपीको जिब्रो थुत्ने भन्न मिल्छ एउटा वर्तमान मन्त्रीले? त्यो कस्तो अराजक कुरो आयो, मुलुकलाई कहाँ लान खोजेको? त्यसकारण लोकप्रियता डाउन हुँदैछ, मैले त्यसै भनेको होइन। अहिले त फेसबुक फलोवरकै हिसाबबाट देखिन्छ, पछि त साँच्चीकै मतै नआएपछि देखिन्छ, त्यो दिन नआओस्। त्यसकारण सबै युवाहरूलाई को प्यारो हुनु, देशका सबै टुहुराहरूको प्यारो हुनु, गरिबका छोराछोरीहरू अर्काका घरमा मजदुर भएर बसेका छन्, भाँडा माझेर बसेका छन्, टेम्पोमा बसमा मकै बेच्छन्, पानी बेच्न ल्याउँछन्, तिनीहरूलाई रेस्क्यु गर्नुभयो भने चाहिँ लोकप्रिय प्रधानमन्त्री हुनुहुन्छ। त्यो गोल्डेन अपर्च्युनिटी छ, त्यतापट्टि जानलाई चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु प्रधानमन्त्रीलाई।
डाक्टर साहब,
अनि बालेन्द्र शाहपट्टिको यो खतरा खुद्री यस्ता कुरा छोडिदिनु, कुलमानपट्टिका कुरा छोडिदिनु। तपाईँले जतिसुकै गरे पनि, जतिसुकै जे भने पनि अहिलेका सम्पूर्ण नेपाली जनता कुलमानको पक्षमा छन्, यो कुरो बुझ्नु।
तपाईँले मान्नुभएको हिजोको दिनमा अब केपी शर्मा ओली त 14 वर्ष गणतन्त्रका लागि यो राजनीतिक व्यवस्था ल्याउनका लागि योगदान गरेको नेता भन्ने पनि कुराहरू गर्छन्, तर तिनै प्रधानमन्त्री गएको बेलामा अझ शेरबहादुर देउवा जो पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व, उहाँ गएको कार्यक्रममा त्यसरी युवाहरू जाइ लाग्नुको अर्थ के हो डाक्टर साहब?
आक्रोश हो नि त, किनभने भुटानी शरणार्थी प्रकरणमा अहिलेको हाम्रो परराष्ट्र मन्त्री पोलिनु भएको छ, उहाँले सफाइ दिनुपर्छ कि पर्दैन? उहाँले सफाइ लिनुपर्छ कि पर्दैन? मन्जुर खाँडले लिनुपर्छ कि पर्दैन? किनभने शक्तिको भरमा सफाइ नै लिनु नपर्ने हो र आरोपित भइसकेपछि त्यस्तै गरेर इन्ट्रेस्ट नबाजियोस् भन्ने कुरा आउँछ। हिजो रवि लामिछाने गृहमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेसले के भन्थ्यो भने, संसद अवरुद्ध गर्दै के भन्यो भने, तिमी सहकारी ठग हौ, तिमी गृहमन्त्री हुनु हुँदैन, इन्ट्रेस्ट बाजिने उसमा आउनु हुँदैन भने हो कि होइन? अहिलेको ऊर्जा मन्त्री भनेको चाहिँ यो स्काउटपट्टि उहाँ विवादित हुनुहुन्छ, स्काउटको जग्गा सकेको कुरा आएको छ, उहाँलाई चाहिँ उहाँ फेरि हाइड्रो पावरको मालिक हुनुहुँदो रहेछ। भनेपछि उहाँलाई किन पुरस्कृत गरियो? कमसेकम क्याबिनेट बनाउने बेला यी कुराहरू किन मध्यनजर गरिएन? त्यसकारण यहाँ कुरा नेपाली जनताले बुझ्छन् क्या। अहिले सबै नेपाली जनताहरू चलाक भइसके, 5 मिनटमा संसारभरि कुरो पुग्छ। अहिले कसैलाई दबाउन पनि सकिँदैन, अन्याय गरेर बाँच्न पनि सकिँदैन।
डाक्टर साहब, अनि त्यत्रो धेरै नेताहरू, त्यत्रा ठुला नेताहरूको कार्यक्रममा गएर युवाहरूले त्यसो भनेका युवाहरू त ती त बदमास हुन्, लाज नभएकाहरू हुन्, ती अर्काको कार्यक्रम बिथोल्ने भन्नुभएको छ नि त शेरबहादुर देउवाले।
हो, त्यसो भन्नुभयो, गाली गर्नुभयो। अब पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले अब त्यो कराउँदै गर्छन्, अब कराउनेले कराए, आक्रोश व्यक्त गरे नि, कहाँ जानु त युवाहरूले चित्त नबुझेपछि? चित्त बुझे रोजगारी पाइँदैन, 1 करोड जति युवा बाहिर पठाएको छ, कल कारखाना खुल्दैनन्, भ्रष्टाचारीहरू खुल्लेआम हिँडिराखेका छन्, ज्यानमाराहरू बलात्कारीहरू मन्त्री भएर मन्त्रीमण्डलमा हिँडिराखेका छन्। भनेपछि युवाहरूमा आक्रोश हुन्छ। अनि त्यो आक्रोश चाहिँ उनीहरूले कहाँ गएर व्यक्त गर्ने त? त्यस्तै ठाउँमा व्यक्त गर्ने हो। व्यक्त गरे नि उनीहरूले, अनि उनीहरूलाई त्यहीँबाट गाली गर्नु राम्रो हो र? तिमीहरूलाई लाज हुँदैन, सरम हुँदैन भनेर गाली गर्दै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्रीज्यूले। पूर्व प्रधानमन्त्रीज्यूलाई पनि त सरम हुनुपर्ने हो नि त। भुटानी शरणार्थी प्रकरणमा भएका मान्छेलाई मन्त्री बनाउँदाखेरि हुनुपर्ने होइन र? त्यसरी पनि त सोध्न पाइयो नि डेमोक्रेसीमा। त्यसकारण अब यो कुरा चाहिँ अब मुलुकले चाहिँ अब कायापलट होला भन्ने, मुलुक चाहिँ बनिन्छ होला भन्ने म चाहिँ सकारात्मक हिसाबमा हेर्छु। किनभने
को बालेन शाह नै हो अब मुलुक बनाउने?
बालेन शाह मात्रै होइन, बालेन्द्र शाह एक्लैले केही पनि गर्ने होइन, सबै युवाहरू जाग्न जरुरी छ। र म त भन्छु सबै पार्टीका असल मुलुकलाई माया गर्ने, इमान्दार, मुलुक उज्यालो होस् भन्ने चाहने युवाहरू एकै ठाउँमा बस्नुहोस्। बिचमा झै झगडा गरेर उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने गरियो भने हामी गरिबको गरिब मात्रै भइराख्छौँ। त्यसकारण पार्टीभन्दा मुलुक ठुलो भन्ने सम्झ्यौँ। मुलुकको हितको कुरा कसैले गर्छ भने बालेन्द्र शाहले गरोस् कि जोसुकैले गरोस्, समर्थन गरौँ, सहयोग गरौँ, विरोध नगरौँ। फुटपाथ बनाउन खोज्दैछ भने पूर्णपट्टि नलागौँ, किनभने राजनीतिक रूपबाट मात्रै नहेरौँ। विकास निर्माणका कुरा छन् भने जोसुकैले गरोस्। बागमती किनारमा रहेका 5000 फ्यामिलीहरूलाई व्यवस्थित गर्न सकिन्छ। त्यो व्यवस्थित गर्नको लागि खोइ पैसा भन्नुहुन्छ भने उठाउनुहोस् न टेलिकम।
अब त्यही बागमती किनार व्यवस्थित गर्ने विषयमा नै, त्यो 20 मिटरवाला विषयमा नै बालेन शाह र राजनीतिक दलहरूबीच टकरावको परिस्थिति देखिया छ।
त्यो देखियो नि त, बालेन्द्र शाह भनेको चाहिँ गर्ने, बनाउने, खोज्ने हो र सुप्रिम कोर्टले सहित पनि अर्डर दिइसकेका छ। हामी सबैले कानुनलाई मान्नु पर्यो। त्यो 5000 फ्यामिलीलाई सजिलै व्यवस्थित गर्न सकिन्छ।
शेरबहादुर देउवाले फोनै गरेर कानुन मन्त्री अजय चौरासियालाई ल सरकार तत्काल यसको चाहिँ अगेन्स्टमा गइहाल त, फेरि यो कोर्टले दिएको आदेश गलत छ भनिदिनु पऱ्यो नि त।
अब त्यो चाहिँ मैले सुनेको छैन, सुनेको मात्रै भरमा म बोल्दिनँ।
होइन, यो आइसकेको छ। खैर अब डाक्टर साहब त्यसो भए अर्को पनि कुराहरू आएको छ।
हजुर,
बालेन शाहका गतिविधि अराजनीतिक भए, असहिष्णु भए भनेर शेरबहादुर देउवाले आपत्ति जनाउनु भएको
होइन, अब उहाँ राजनीति गरेको त मान्छे नै होइन नि, उहाँ त पढेको मान्छे हो, स्ट्रक्चरल इन्जिनियर हो, ऱ्यापर हो, ब्रिलियन्ट हो, बनाउँछु भनेर आएको हो, त्यो स्वतन्त्र हो, कुनै पनि पार्टीको त सदस्य नै होइन नि। त्यस अर्थमा भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीले चिन्नु भएछ राम्रोसँग। अराजक चाहिँ भन्न मिल्दैन, किनभने उहाँको विरुद्धमा केही कुरा लेखियो भने अराजक भन्न पाइएन, उहाँको सोचाइभन्दा फरक किसिमले कोही चल्न खोज्छ भने अराजक भन्न पाइएन। विकास निर्माण गरेको छ कि छैन भन्ने कुरो हेर्नु पर्यो। विश्वभरिका मान्छेले किन रुचाए बालेन्द्र शाहलाई अराजक थियो भने? अमेरिकाको टाइम भन्ने पत्रिकाले किन रुचायो बालेन्द्र शाहलाई? अराजकलाई चाहिँ रुचाउँथ्यो। वर्ल्डका इमर्जिङ लिडर्सहरू 100 जना युथहरू छान्दाखेरि 3 नम्बरमा पर्नुभयो बालेन्द्र शाह, अराजक भए पर्नुहुन्थ्यो। त्यसकारण सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको अभिव्यक्तिको एन्सर चाहिँ दिएँ है मैले यसै गरी।
बालेन शाहलाई पक्रेर थुन्ने त डिजाइन हुँदैन, किनभनेदेखि डाक्टर साहब प्रचण्ड सरकारको बेलामा त्यो प्लानै भएको रहेछ, पछि डाक्टर सीके राउतले खुलासा गरिदिए।
हजुर हजुर हजुर
अब अहिले त्यति बेला रोक्ने शेरबहादुर देउवा अहिले आफै बालेनका गतिविधिसँग त्रसित हुन थाले।
हजुर
केपी शर्मा ओलीको विरुद्धमा त बालेन शाहले स्ट्याटस लेख्या लेखाइ छन्, एमाले झन् कसरी हुन्छ बालेनलाई तलाउने भनेर लागेकै हो।
हो। भनेपछि के कुरो प्रष्ट बुझियो भने युवाहरू यति जागेछन् देशभरिबाट र संसारभरि फैलिएका युवाहरू एक ढिक्का यसरी भएछन् कि अब उहाँहरूलाई 84मा हाम्रा दिन सकिए, यिनीहरूले लाने भए, त्यसकारण बेलैमा निचोरौँ बेलैमा निमोठौँ भन्ने बुद्धि आएको हुनसक्छ।
निचोरिएर निचोरिने, निमोठेर निमोठिने परिस्थिति छ कि छैन आज?
छैन, सक्नुहुन्न,
त्यसो भए त्यो निचोर्ने र निमोठ्ने प्रसङ्गमै कुनै एउटा केही कायदा लगाइदिएर बालेन शाहलाई जेल कोच दिने सम्भावना,
गरे भइगयो त। त्यसपछि के हुन्छ भन्ने रिजल्ट पनि त उहाँहरूले भोग्नुपर्छ नि। फेरि देशैभरि जनताहरू आक्रोशित भएर आन्दोलनमा उत्रिए भने के हुन्छ? अहिले त बालेन्द्र शाह एक्लै छैनन्, बालेन्द्र शाहलाई सम्पूर्ण नेपालीहरूले र संसारभरिका नेपालीहरूले र विदेशीहरूले सहित मन पराएको मानिस हो, हिरो हो, सेलिब्रेटी हो। उसलाई लगेर जेलमा हालिन्छ भने यता भ्रष्टाचारी गरेको र भ्रष्टाचार गर्नेहरूलाई, ज्यानमाराहरूलाई जिब्रो आइजिपीको जिब्रो थुच्चु भन्ने मन्त्रीको अभिव्यक्ति छ। भोलि तिनै सुरक्षा निकायहरूले पक्रिदिएनन्, उहाँले भनेअनुसार गोली हानिदिएनन्, जनता मार्दैनन् भने उहाँहरूको गति बङ्गलादेशकी म्याडमको जस्तो पनि हुनसक्छ, राजापाक्सेको जस्तो पनि हुनसक्छ। भले त्यस्तो दिन चाहिँ नआओस्, जनतालाई कम नआँक्नु, युवालाई कम नआँक्नु।
चेतावनी हो यो।
चेतावनी के मनमा लागेको कुरो भनिदिएको, युवाहरूलाई दबाउन सकिँदैन। मन्त्रीले जिब्रो थुच्चु भन्ने अभिव्यक्ति दिइरहेछ, हामी हेर्छौँ नि उसलाई निकाल्छन् कि निकाल्दैनन्। रेखा शर्माको जसले चाहिँ एउटा चाहिँ कम्युनिस्ट भएर घरमा पालेको एउटा चाहिँ नानीलाई पढाइदिने, छोरी जस्तो गरेर राख्ने त कहाँ कहाँ कुटपिट गर्ने, श्रम शोषण गर्ने भनेर भनेपछि त पार्टीकै इमेजै पनि त गयो। उहाँ त उदाहरणीय बन्न सक्नु पर्थ्यो नि, खोइ बन्नु भएको?
अनि खै त उहाँलाई पक्राउ गर्ने विषयमा बालेन शाहले त्यत्रो भने, उनले चाहिँ नि स्ट्याटसै लेख्नु पर्यो, पोस्ट हटाउने होइन, सरकार समाउने कि नसमाउने, कि गलत भए मलाई समाउ, होइन भने दोषीलाई पक्र भन्न थालेका छन् उनले।
त्यो त सही कुरो हो नि, दोषीलाई पक्रिनु पर्यो, कोर्टले भनिसकेको छ, कोर्टलाई हामीले मानौँ न सबैले, कानुन सबैको लागि बराबर हो। हामीले कोर्टलाई अवज्ञा गर्न मिल्दैन, कोर्टले अर्डर दिएपछि हामीले मान्नुपर्छ। कोर्टलाई पनि अवज्ञा गर्न उहाँहरूले सिकाउनुहुन्छ भने मुलुकलाई अराजकतातिर धकेल्न खोज्दै हुनुहुन्छ, हामी सतर्क हुनुपर्छ।
कोर्टले भनेको पनि नमान्ने परिस्थिति सिर्जना भइसक्यो हो त्यसको।
त्यही त हो नि, अब कोर्टले भनौँ त्यसलाई चाहिँ खारिज गरिहाल भनेर यदि पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भने कुरो सिरियस भएन। त्यो बागमती किनार भनेको सबैको साझा नदी हो, त्यो वरिपरि सफा हुनुपर्छ र त्यहाँ रहेका सबै रियल सुकुम्बासी हुकुमबासीहरूलाई र नक्कली सुकुम्बासीहरूलाई हटाइदिने, सक्कली सुकुम्बासीलाई चित्त बुझ्दो किसिमले जे गर्दा खुसी हुन्छन् खुसी पारेर काठमाडौँको त्यो बागमती किनारलाई चाहिँ एकदम हराभरा र सुन्दर गर्ने, बरु पानीको जोकाड गरेर पानी थपेर बोटिङ गर्ने, लाइटहरू बालिदिने, म्युजिकहरू आओस् चारैपट्टि, थेम्स रिभरका कुराहरू आउँछन्, सिन रिभरका कुराहरू आउँछन्, नाइल रिभरका कुराहरू आउँछन्। नदीले मान्छेलाई रोजगारी पनि दिन्छ, सहरको सुन्दरता पनि बढाउँछ। त्यसकारण त्यो नदीलाई चाहिँ उदाहरणीय बनाउन, त्यहाँ ओमको ध्वनि आओस्, चन्दनको बासना आओस्, चारपट्टिबाट म्युजिकहरू होस्, ती टी कफीहरू पाइयोस् होइन, मान्छेलाई ग्रिन टी खान्छन् कि योगा मेडिटेसन वरिपरि बागमतीको दुवै किनारमा कति सुन्दर होला भन्ने काठमाडौँ, त्यो बनाउन दिनु न बालेन्द्र शाहलाई, ती 5000 फ्यामिलीलाई व्यवस्थापन गर्न दिनु न, सहयोग गर्नु, कोर्टलाई अवज्ञा नगर्नु, कोर्टलाई रेस्पेक्ट गर्न तपाईँहरूले गर्नुभयो भने सबै जनताले गर्छन्। कृपया कोर्टलाई, सुप्रिम कोर्टलाई, हाम्रा सबै अदालतहरूलाई हामीले सम्मान गर्न सकौँ, हामी एउटा सभ्य नागरिक बन्न सिकौँ, यो मेरो अनुरोध छ।
डाक्टर साहब, अनि घरमा पालिएकी बालिकामाथि कुटपिट गर्ने विधायिकालाई चाहिँ पक्रिँदैन, न सरकारले ध्यान दिन्छ, अदालतले पनि बोल्नु परेको परिस्थिति छ भन्ने बालेन शाहको कुराहरू छ। अनि सँगै आइजीको जिब्रो थुत्नुपर्छ भनेर सरकारको प्रवक्ताले बोल्दा पनि त्यसमा चाहिँ नि एक्सन हुँदैन।
अनि अलिअलि युवाहरूले विरोध गरे भनेदेखि चाहिँ लगेर 3-4 दिनसम्म सरकारले लगेर कर्यापच्याप बनाएर हिरासतमा राखिहाल्छ।
होइन, त्यही त, अब उहाँहरूको हातमा पावर छ अनि उहाँहरूलाई के लाग्दो हो भने हामी कहिल्यै पनि अब पावरबाट छुट्नु पर्दैन, हामी जस्तो शक्तिशाली कोही पनि छैन, हामी जस्तो बुद्धिमान कोही पनि छैन, हामीलाई कसले छुने, हामीले जे गरे पनि हुन्छ भन्ने लाग्यो कि होइन भने एउटा उहाँहरूले नि बनाएको मन्त्रीले त मन्त्रालय नै बिक्रीमा राखेको छ हो नि।
दीपक मनाङ्गेले,
म त दीपक मनाङ्गेजीलाई त उहाँले क्लियर कट भन्नुभयो, अरूले छुपे रुस्तम भएर मन्त्रालय बेच्थे होला, उहाँले ओपनली भनिदिनु भयो, उहाँको भोइस मसँगै छ। अब काङ्ग्रेसले चाहिँ 1.5 करोड दियो, त्यसलाई दिउँ कि अब एमालेलाई चाहिँ 3 करोडको कुरा छ, मन्त्रालयलाई चाहिँ बिक्री गरिदिन्छु, म चाहिँ वन मन्त्री हुन्न किनभने त्यो एउटा रेन्जरले त्यो वनमा र घाँस उसैले हेरिहाल्छ भनेर ओपनली भनेको छ। हाम्रो पूर्व दीपक मनाङ्गे नभन्नु न, माननीय मन्त्रीज्यू भन्नु, दीपक मनाङ्गेज्यूको जय होस् भन्छु म।
दीपक मनाङ्गे,
त्यतिको चाहिँ क्लियर कट त अरूले कसैले बोल्न सकेका थिएनन्।
होइन तपाईँ एकाएक किन दीपक मनाङ्गेको जय होस् भन्ने मात्र
जय होस् भन्ने किन चाहन्छु भन्ने उनको मनमा जे थियो उनले भनिदिए, अरूले भनेर उनले त सिधै मन्त्रालय बिक्री गरिदिन्छु भने नि त, कमसेकम जनतालाई त बुझाए यसरी मन्त्रालय पनि बिक्री हुँदा रहेछन् भनेर। अनि उहाँहरूले चाहिँ कस्तो मान्छेलाई मन्त्री बनाउनु हुँदो रहेछ त, उहाँहरूले चाहिँ मन्त्री बनाउन मिल्ने, अनि उहाँहरूले बनाएको मन्त्रीको जय होस् भन्न मैले चाहिँ किन नपाउने? दीपक मनाङ्गेज्यूलाई, माननीय मन्त्रीज्यू दीपक मनाङ्गेज्यूलाई उहाँहरूले नचिनेको हो र?
होइन? मन्त्री पदमाथि त बडो भद्दा मजाक बनी डाक्टर साहब यो देशमा कि कोही एउटा प्रदेशको एउटा सांसद जो स्वतन्त्रबाट जितेर आयो, पछि दलको झन्डा पक्र्यो, फेरि स्वतन्त्रै भयो, उसले चाहिँ अब कोही कुनै दललाई ल तैँले कति दिन्छस् भनेर लिलाम बडाबडमा मन्त्री लु त खान्छस् कि
हो, त्यही भएको। यो मन्त्रीको मात्रै कुरा होइन। एकजना कसैले भन्नुभएको छ 5 अरब मलाई ल्याऊ, मुलुकको प्रधानमन्त्री बनाइदिन्छु भनेर च्यालेन्ज गर्नुभएको छ।
यो प्रधानमन्त्री पद नै लिलाम बडाबडमा हुन्छ
मन्त्रीको के कुरा हो नि? मैले मान्छेको नाम भन्नु पर्यो भने पनि रेकर्ड छ, भन्न सक्छु। भरत जङ्गमजीले भन्नुभएको हो, उहाँ एन्टी करप्सन भ्रष्टाचार विरोधी नेपालको हिरो हो उहाँ भरत जङ्गम भनेको, नेपाल चिनेको मान्छे हो र कालो सूर्य लेख्ने मान्छे हो। उहाँले भन्नुभएको छ 5 अरब मलाई देऊ, प्रधानमन्त्री बनाइदिन्छु। सकिएन कुरो। प्रधानमन्त्री नै बनाउन सक्छन् भने, रामेश्वर थापाजीले बनाउन सक्छन् भने भरत जङ्गमले सक्नु होला।
होइन? यो गठबन्धन बनाउनुमा क्याप्टेन रामेश्वर थापाको ठुलो योगदान छ अरे नि त, नेताहरूले भन्नु।
देउपाले त्यही भन्नुभएको हो, उहाँको ठुलो योगदान छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको यस्तै खालको सहयोग भइरहोस् भनेर उहाँले भन्नुभयो। भन्नुको मतलब अहिलेको समीकरण भनेको रामेश्वर थापाले बनाएको हो, त्यसकारण रामेश्वर थापाले जता फर्की भनौँ अहिलेका हाम्रा सरकारमा बस्नेहरूले फर्किनु पर्यो। किन रामेश्वर थापा रिसाउनु भयो भने फेरि अर्को समीकरण बनाइदिनु होला, कुरो त्यहाँ छ।
अनि एउटा मिडिया सञ्चालक, एउटा अब भनौँ न व्यापार गरेर व्यापारमा रमिरहेको व्यक्तिले देशका दुईवटा ठुला दल मिलाउने, उहाँको घरमा गएर 7 बुँदे कोरिने भनिसके पछाडि मध्यराति पावर कसको हातमा छ डाक्टर साहब यो देशको आजको दिनमा?
मध्यराति यिनै बिचौलियाहरू, म त भन्छु बिचौलियाहरू भन्छु,
बिचौलियाहरू।
बिचौलियाहरू जसले बत्तीको पैसा तिर्दैनन्। त्यतिखेर हामीहरूलाई 18 घन्टासम्म लोड सेडिङमा राखे, प्राधिकरणलाई 35 अरब घाटामा लगे, अनि उनीहरूले बत्ती बाले, अरब खरब कमाए, विदेशमा पैसा थुपारे, अनि बत्तीको पैसा नतिर्ने ठगहरू बिचौलिया हुन् तिनीहरू। उनीहरूको हातमा पैसा छ, भनेपछि यसरी समीकरण बदल्न सक्दा रहेछन्। मलाई चाहिँ अलिक सरम लागेको छ, कुनै थापा थरका घरमा गएर सुटुक्क भएर उसले मिलाइदिएर, प्रधानमन्त्रीले त भन्नुभयो उहाँले मिलाइदिएको समीकरण हो, उहाँको ठुलो योगदान छ भनेपछि हाम्रा पूर्व प्रधानमन्त्रीहरूको भन्दा रामेश्वर थापाको हैसियत माथि भएको जस्तो देखिन्छ।
त्यसो भए त अब उहाँले जे चाहनुहुन्छ यो सरकारबाट त्यही त्यही काम गराउन सजिलो छ उहाँलाई।
उहाँले बनाएको समीकरण त्यो त गर्नै पर्यो नि, मध्यराति गरेछ, उहाँले भनेको पनि होला नि त रामेश्वर थापाले, म जता फर्किन्छु जता फर्की भन्छु तिमीहरूले फर्किनु नि भने होला नि त। हुन्छ हजुर हामी फर्किहाल्छौँ नि भने पनि होला, हामीलाई के थाहा, मध्यराति भएको हामीले सुनेको छैन।
अब तत्पश्चात त्यो कुराहरू पनि आएकै हो। अनि सारङ्गी रेड्दै रेड्दै प्रधानमन्त्रीले त्यही कार्यक्रममा उभिएर त्यहाँनिर चाहिँ यही क्याप्टेन रामेश्वर थापाको त्यही बुक विमोचनमा नै के भन्नुभयो भनेदेखि मैले 17,000 मान्छे मारेको छु र म प्रचण्ड हो र मैले किन खुट्टा कमाउने, कहाँ हुन्छ विद्रोह, त्यस्तो केही हुँदैन भन्ने खालको परिस्थिति छ भनेर उहाँले उल्लेख गर्नुभयो।
तपाईँले 17,000 मार्नुभयो भनेर कसले भन र भनेको छैनन् नि, उहाँले आफैले त्यो भन्नै पर्दैन नि।
बाहिर विद्रोहका आवाजहरू उठ्न थाले, के होला त तपाईँलाई भन्ने कुराको डरले त्यसो भए उहाँले यो भन्नुभएको हो, म अब जम्मा 1 वर्ष 10 महिना यति दिन मात्र बस्छु भन्दै।
हो, त्यो जब दिन काउन्ट गरिन्छ नि मेरो यति दिन छ भनेर भनेपछि सत्ता हल्लियो भन्ने बुझ्नु।
ए सत्ता हल्लिसक्यो।
सत्ता हल्लिएरै दिन गन्ती सुरु भयो। अब मेरो यति दिन बाँकी छ भन्नुभयो, मैले 17,000 मारेर भन्नुभयो। वास्तवमा तिनै 17,000 मार्ने मर्ने मराउनेहरूको सेरोफेरोमा छ मुलुक। 52 साल फागुन 1 गतेदेखिको जुन सेरोफेरो हो, यदि प्रचण्डजी माओवादी नभएको भए यो मुलुकमा गणतन्त्र आउने थिएन। अहिलेको सम्माननीय प्रधानमन्त्रीले त भन्नु नै भएको हो, गोरु गाडा चढेर अमेरिका पुगिन्छ भनेर गणतन्त्रको उपहास गर्नुभएको उहाँले। भनेपछि यो गणतन्त्रसँग उहाँलाई के को मोह जागो पछि?
त्यसो भए डाक्टर साहब, यो प्रादेशिक संरचना अथवा भनौँ यो गणतन्त्र अथवा भनौँ हिन्दू राष्ट्र अथवा भनौँ यी जे एजेन्डाहरू 62-63को आन्दोलनले सेट गरेको छ, यी एजेन्डाहरू चाँडै धुलिसात हुन्छन्।
धुलिसात हुनुपर्छ भन्छु म चाहिँ। किनभने सुन्नु, जसले डिजाइन गरेको, यो हामीले लेखेको संविधान होइन।
कसले गराउँछ डाक्टर साहब?
म पटक पटक भन्छु, 100 अरबभन्दा बेसी सकेर 8 वर्ष लगाएर 600 जनाभन्दा बेसीले एक्सर्साइज गरेर बनाएको संविधान होइन। यो कहीँबाट डिजाइन गरेर ड्राफ्ट गरेर नेपालमा लादिएको हो। हामीलाई प्रादेशिक संरचना हामीले धान्न सक्दैनौँ, सङ्घीयता पनि जरुरी छैन, नेपाल सानो छ। त्यसै गरेर हाम्रो वैदिक सनातन हाम्रो परिचय थियो। हाम्रो वैदिक सनातन भनेको ज्ञान, वैदिक सनातन भनेको विज्ञान हो। त्यो विज्ञान बाँच्नुपर्छ, त्यसले संसारलाई लिड गरेको छ। त्यसकारण त्यो हाम्रो मासिनु हुँदैन। मियोको रूपमा संवैधानिक एउटा राज संस्था चाहिन्छ। 62-63 सालकै कुरा गर्नुहुन्छ भने पनि अथवा पछि पनि 5 बुँदे सहमति भएको छ, दलहरूले राज संस्थाप्रति अन्याय गरेका छन्। त्यसकारण निसाफका कुरा गरौँ न, निसाफका कुरा गरौँ, आफ्नो संविधान लेखौँ। अहिलेको यो सरकारलाई कोल्याप्स पारिदिएर राष्ट्रिय सरकार बनाऊ, मुलुकका एजेन्डा जसका छन् मिल्ने एकै ठाउँमा बसौँ, मुलुकको हित गरौँ, मुलुकलाई जोगाउँ, कुनै पनि किसिमको असमान सन्धिहरू नगरौँ।
त्यो चाहिँ एक किसिमको सल्लाह सुझाव जस्तो पनि, तर त्यो गरिदिने कसले त? अब कि सडकले त्यो सेट गर्नु पर्यो? अहिले
सडक र सदन दुवैबाट हुन्छ। राप्रपाको एजेन्डै त्यही हो। राप्रपा
राप्रपाले आन्दोलन गरेर खै कति आएर मान्छे
होइन, राप्रपाले अब आन्दोलन सुरु, उसको पनि आन्दोलनमा पनि छ, संसदमा पनि छ। अहिले त रासोपाले पनि त्यही भन्यो, सदनमा पनि आवाज उठाइराखेकै छन् र 5 वर्षको जुन भ्रष्टाचारको हदम्याद राख्न खोजेका थिए पास गर्न सकेका छैनन्। रासो नलाने भने त्यसको लागि जोरदार रूपबाट रवि लामिछानेजीले संसदमा बोलेको मैले सुने, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यो त फिर्ता लिने, अब नराख्ने भन्न थालिसक्यो।
त्यसै गरेर उहाँहरू पनि सडकमा आउनुहुन्छ। त्यसै गरेर अहिले स्वतन्त्र युवाहरू आइसकेका छन्। त्यसै गरेर माओवादीले पनि के भनेको छ भने सडकबाट हुन्छ कि सदनबाट हुन्छ सत्ता फ्याँकिदिन्छौँ भनेर ओपन च्यालेन्ज गर्नुभएको छ प्रचण्डजीले।
हो, माओवादी अहिले सडकमा आउनुको अन्तर्य के हो? माओवादी किन सडक खोज्दैछ अहिले?
होइन, सडक किन खोज्दैछ भने मुलुकमा भ्रष्टाचारीहरूलाई त पक्रिनै नपाउने भइयो। त्यही भ्रष्टाचारीहरूलाई पक्रिन खोजेको कारणबाट सरकार गिरेको होइन। थापाजीको घरमा मध्यराति त्यही सरकार गिरेको होइन। भोलिपल्ट आर्जु म्याडमलाई हत्कडी लाग्नेवाला थियो। गिरिबन्धु टी स्टेटका कुरा उठेका थिए, ती कहाँ पुगे ती कुराहरू? तिनै दबाउनको लागि बनाइएको सरकार भन्ने नेपाली जनताको बुझाइ छ।
त्यसो भए माओवादी र राजावादी सबै सडकमा एकमुष्ट रूपमा आउँछन्।
आउन सक्छन् माओवादीले, बरु आखिरी उहाँको आफ्नो गन्तव्यतिर पुग्न नसक्ने हो भने लर्याङ लुरुङ पारेर मुलुक सक्नुभन्दा मियोको रूपमा राज संस्थापट्टि लाग्नु राम्रो। हाम्रा सुरक्षा निकायहरूले पनि जसरी श्रीलङ्कामा र बङ्गलादेशमा जनतालाई गोली उठाएनन्, बन्दुक बिसाइदिए, त्यसै गरेर भन्ने बित्तिकै गोली चाहिँ नहानिदिनु, लाठीचार्ज पनि नगरिदिनु। किनभने तपाईँहरूलाई माया गर्ने भनेका तिनै सडकमा हिँड्ने तिनै युवाहरूले तपाईँहरूलाई बेहद माया गरेका छन्। यति कुरा चाहिँ बुझ्नु।
अनि माओवादी र राजावादीले संयुक्त रूपमा गर्ने सडक आन्दोलनको उपलब्धि चाहिँ के, माग के डाक्टर साहब?
होइन, मुलुक सुहाउँदो सानो खालको क्याबिनेट बनाउने, भ्रष्टाचारीहरूलाई पक्रिने, भ्रष्टाचार गर्न नदिने अनि विकास निर्माण गर्ने, मुलुकका एजेन्डापट्टि जाने, मुलुकमा समृद्धि ल्याउन हामीले सकिन्छ। बत्तीको पैसा नतिर्नेसँग पैसा उठाउँ, एनसेलबाट पैसा उठाउँ, पैसा त छ त जति पनि। तपाईँहरूले चुनावको बेलामा गएर चुनावी खर्च लिने हो एनसेलसँग, कहिले सिङ्गापुरमा गएर लिनुहुन्छ, कहिले कहाँ गएर लिनुहुन्छ। एनसेलले तपाईँहरूलाई किनेको जस्तो देख्छौँ हामीले, त्यसरी किन्ने हो। मुलुकभित्रका सबै संस्थाहरू तपाईँहरूको मातहतमा हुनुपर्छ। सक्नुहुन्न भने छोडिदिनुहोस् न सत्ताहरू, सक्नेहरूले चलाउँछन्। तर अब सक्नेहरूका दिन आउँदैछन्, हेर्नु न।
अनि सडकतिर दुई चारजना युवा उठेकै भरमा डाक्टर साहब यति धेरै आशावादी भइहाल्नु पर्ने कारण छ र?
होइन, तपाईँले चारजना मात्रै उभिएको देख्नुभयो होला तपाईँको नजरले, त्यस्तो छैन। दुर्गा प्रसाई एकजना एक्लैले गणतन्त्रको जग हल्लाइसकेका छ। दुर्गा प्रसाई पनि जोडिँदैछन्, स्वतन्त्र युवा जोडिँदैछन्, राप्रपा जोडिँदैछ, रासोपा जोडिँदैछ, त्यसमाथि माओवादी स्वयं नै जोडिँदैछ। भनेपछि कहाँ एक्लै देख्नुभयो तपाईँले? अहिले बर्खा लागेको छ, मान्छेहरू खेतीपातीमा लागेका हुनाले भने जस्तो किसिमको झ्याप्पै मान्छे नआएका हुन्। मङ्सिर 7 भन्दा उता यो सरकार सत्ता जाला भन्ने मलाई चाहिँ लाग्दैन।
ए त्यसो भए वर्तमान सरकारको आयु मङ्सिर 7
त्यहाँसम्म पनि पुग्दैन, दसैँसम्ममा नै यो गन्जाङ गुन्जुङ हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको अभिव्यक्तिबाटै थाहा हुन्छ।
कसले हटाउने सरकारलाई? भारत र अमेरिका मेरो विरुद्ध लागे भनेर प्रधानमन्त्रीले प्रष्ट रूपमा के भनिसक्नु भएको छ भने चौतर्फी आक्रमण भयो, प्रतिवाद गर्नुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिइसक्नु भएको छ।
गरे भइगयो त, गरे भयो नि। प्रधानमन्त्रीले भनेपछि मान्नु कार्यकर्ताहरूले। भारतले पनि रुचाउँदैन, अमेरिकाले पनि रुचाउँदैन, नेपाली जनताले पनि रुचाउँदैन भने कार्यकर्ताले मात्रै रुचाएर पनि नहोला। अप्ठ्यारो त अप्ठ्यारो छ।
तर प्रतिवाद हुने भयो नि त डाक्टर साहब।
प्रतिवाद अब उहाँहरू सत्तामा हुनुहुन्छ, अब उहाँहरूले भनेअनुसार खुरुखुरु जनतालाई मार्दै जानुभयो भने अब त्यसको पनि परिणाम आउला। तर हामी चाहिँ शान्ति चाहन्छौँ, हामी कानुनी राज्यमा छौँ, कानुनको अवहेलना हामी गर्दैनौँ, सुप्रिम कोर्टलाई रेस्पेक्ट गर्छौँ, सबै अदालतहरूलाई रेस्पेक्ट गर्छौँ। मुलुकमा शान्ति आओस्, झै झगडा नहोस्, पार्टीभन्दा मेरो मुलुक ठुलो, मेरो प्रिन्सिपल त्यही हो।
त्यो त सबैले यही भन्छन् नि, प्रधानमन्त्री पनि म त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सम्बन्धी बरु चित्रगुप्तलाई म जवाफ दिन तयार छु भन्ने त सबैले यही हो।
होइन, उहाँले त्यो भन्नुभयो, चित्रगुप्ताको नाम लिएको हुनाले हाम्रो प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा हिन्दू फिलोसफीको कन्सेप्ट हो चित्रगुप्ता भन्ने, कमसेकम त्यहाँ हिसाब हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हिन्दू फिलोसफीले भन्छ र हाम्रो हिन्दू फिलोसफीलाई उहाँले म चित्रगुप्ता कहाँ गएर हिसाब किताब दिन्छु भन्नुभयो। त्यो भनाइको लागि उहाँलाई धन्यवाद छ। तर हिसाब चाहिँ नेपाली जनतालाई नै दिनुपर्छ। चित्रगुप्ताको के हो के हो देखाएको छैन हामीले।
भ्रष्टाचार सम्बन्धी केसमा त्यसो भएदेखि के हुन्छ त डाक्टर साहब?
अब भ्रष्टाचार सम्बन्धी केसमा अब के के गर्दै हुनुहुन्छ हेर्दै जाउँ न, समय आउँदैछ, परिस्थिति आउँदैछ।
आउँदैछ। कम्तीमा बालेन शाहले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने कुरोमा स्थापित भयो नि त।
त्यो चाहिँ स्थापित भयो, उसले चाहिँ
हर्क साम्पाङले, गोपी हमालहरूले गर्दैनन्
गर्दैनन्, बरु मरेर जान्छन्, भ्रष्टाचार गर्दैनन्। राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्दैनन्, आमाको रगत खाए बराबर भन्ने कसम खाएका छन् र एउटा जनजातिको छोरीले बोलेको कुरो पुर्याउँछन्, उनीहरूले भ्रष्टाचार गर्दैनन्।
हो।
एक छाक खानालाई पुग्छ, मान्छेले एकैचोटि 1000 बेडमा सुत्ने होइन, एकैचोटि 1000 थाल खाने होइन। हामीलाई अरबौँ अरब चाहिँदैन, हामीलाई ठिक्क सम्पत्ति भयो भने चैन पनि मिल्छ। त्यसकारण भ्रष्टाचार नगरौँ। भ्रष्टाचारकोले गरेको सम्पत्तिले आफूलाई त पोल्छ पोल्छ, आफ्ना सन्तान दर सन्तानलाई पनि पोल्छ। त्यसकारण अन्यथा नगरौँ, नेपाली जनताको खुन पसिना चुस्ने काम नगरौँ। सबैमा मेरो त्यही अनुरोध छ।
डाक्टर साहब, जस्तो आजको दिनमा नि बालेन शाह हिजोको दिनमा ऱ्यापर हुनुहुन्थ्यो, राजनीतिमा लाग्नुभयो, कत्रो हाई हाई, कति धेरै चर्चा, देश विदेश गाउँ कुना कन्दरा कप सबैतिर बालेन बालेन भन्ने, बालेन आऊ देश बचाऊ भन्ने।
हजुर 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 हजुर, हो हो, देखियो देखियो देखियो।
अनि हिजैदेखि हामी यति वर्ष गणतन्त्रलाई योगदान गरेको, यति वर्ष हामी जेल बसेको, यो व्यवस्थामा ल्याउनलाई हामी यत्रो योगदान छ भनेर पटक पटक त्यसमाथि पनि प्रधानमन्त्री भइसकेका राजनीतिज्ञहरू, त्यसमाथि पनि त्यत्रा धेरै दलका कार्यकर्ता रहेका शीर्ष नेताहरू, उनीहरू चाहिँ फिल्म खेल्नतिर लाग्ने यो खालको परिस्थिति भयो।
हजुर,
तर नेताका फिल्म फ्लप, त राजनीति पनि फ्लप, बालेन शाहको चाहिँ गीत गाए पनि हिट, राजनीति पनि हिट। के हो डाक्टर साहब यो?
होइन, त्यसकारण निस्वार्थ भएर मुलुकमा लागेपछि चाहिँ त्यो मान्छे पपुलर हुन्छ। हो, उहाँहरूले हिजो मुलुकको लागि त्याग गर्नुभयो, बलिदानी गर्नुभयो, त्यसकारण त शेरबहादुर देउपा लोकप्रिय हुनुहुन्थ्यो, त्यसकारण त केपी ओली लोकप्रिय हुनुहुन्थ्यो, आँखाको नानी जस्तो हुनुहुन्थ्यो, सबैले माया गर्थे। र नेपाली जनताहरूले के सम्झेका थिए भने उहाँहरूको हातमा सत्ता गयो भने हाम्रो जीवन स्तर उठ्ला, मुलुकमा कल कारखानाहरू खुल्लान्, रोजगारी पाइएला, रुँदै अर्काका मुलुकमा जानु नपर्ला भन्ने कत्रो आश थियो। त्यो आशमा कत्रो कुठाराघात भयो। त्यसकारण अहिले उहाँहरूलाई जनताले चाहिँ नरुचाएको अवस्था हो। त्यसकारण त्यस्ता खालका नाराहरू टुँडी खेलमा लागेको अवस्था हो। बालेन्द्र शाह निस्वार्थ भएर, हर्क साम्पाङ निस्वार्थ भएर, गोपी हमाल निस्वार्थ भएर मुलुकप्रति मात्रै लागिराखेको हुनाले पो लोकप्रिय हुनुभयो त। जसले राम्रो काम गर्छ, जसले त्याग र बलिदान दिन्छ, जो मुलुकप्रति समर्पित हुन्छ, ऊ नै प्यारो हुँदो रहेछ। त्यसकारण अबको मैले देखेको प्रधानमन्त्री चाहिँ सिधै भन्नुहुन्छ भने जहाँ अरूले भनेको सुनेको आधारमा मैले रिफरेन्स लिएको, मैले विदेशमा, अमेरिकामा, अस्ट्रेलियामा, युकेमा, कोरियामा जताततै बालेन्द्र शाहका पोस्टरहरू देखेँ, टाइम पत्रिकामा उहाँकै बारेमा लेखेको बारेमा देखेँ, अमेरिकाका डिप्लोम्याट्सहरूदेखि लिएर एम्बेसेडरहरू समेत भेट्न गएको कुरा पनि थाहा पाएँ मैले, र संसारभरि का इमर्जिङ लिडरमा 100मा परेको, 3 नम्बरमा परेको पनि देखेँ। भिजन मिसन गोल भएको, निडर आइडिया पनि भएको, ब्रिलियन्ट एजुकेटेड मान्छे, समर्पित मान्छे भएको हुनाले यदि पार्टी खोले अथवा कुन हिसाबले चल्छन् उहाँहरूको कुरा हो। मैले चाहिँ अब देशभरिका मान्छेले चाहिँ के भने भने अब जसरी भए पनि बालेन्द्र शाहलाई आउने प्रधानमन्त्री बनाउने, एउटा महानगरपालिकाको त्यत्रो पार्टीले अपोज गर्दा गर्दै कहिले सुकुम्बासी आउँछन्, कहिले हुकुम, अहिले कहिले त्यो को आउँछन्, कहिले को आउँछन्, त्यसरी डिस्टर्ब गर्दा गर्दै पनि यतिका धेरै परिवर्तन ल्याउन सक्छ भने उसको हातमा मुलुकको सबै बागडोर हालिदियो भने मुलुकले कायापलट गर्छ भनेर अहिलेका नेपाली जनताले बालेन्द्र शाहलाई मुलुकको प्रधानमन्त्री देखेका छन् है। यो चाहिँ अरूले देखेको कुरो, मैले सुनेको कुरो भनिदिएको।
त्यसो भए बालेन शाहलाई प्रधानमन्त्री बन्नलाई त संसदमा आउनु पर्ला, संसद मार्फत सबै सांसदले मत हाल्नु पर्ला। अब एमाले र काङ्ग्रेसका टाउके नेताहरूलाई रिस उठेको बेलामा त्यो परिस्थिति हुन्छ त डाक्टर साहब?
हजुर, अब हेर्दै जाउँ न, उहाँहरू एक्लै एक्लै उठ्ने भन्दै हुनुहुन्छ, एक्लै एक्लै उठेपछि सबैको हकिकत थाहा भइहाल्छ नि।
यो व्यवस्था परिवर्तन नभइकन त्यो सम्भावना छ तपाईँले देख्नुभएको छ त?
होइन, व्यवस्था परिवर्तन 2/3 भएपछि त जे पनि परिवर्तन भइहाल्छ नि, 2/3 त अलमोस्ट छँदैछ नि अहिले पनि।
संविधान संशोधन गर्ने कुरा छन् नि त।
होइन, संविधान संशोधन गर्नु न त, तर माओवादीलाई बाहिर राखेर संविधान संशोधनै हुँदैन, गर्नुहुन्छ के?
त्यसो भए कुन रूपमा अगाडि बढ्छ त यो सरकार डाक्टर साहब?
यो अहिले हामी प्रेडिक्सन नगरौँ, म ज्योतिषी होइन, हेर्दै जाउँ, जस्तो जस्तो परिस्थिति आउँछ अनि हामी भेटेर कुरा गरौँला।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
तपाईँले जे खालको परिस्थिति आजको दिनमा यो जुन बाहिर देख्नुभयो र यसको अभिव्यक्ति दिनुभयो, तपाईँले एउटा विषय चाहिँ बताइदिनु त,
हजुर
बा भर्सेस बालेन यो वारमा बा पछि पर्ने, बालेन अघि बढ्ने र बालेनले यो युद्ध जित्ने सम्भावना कति छ?
हजुर हजुर, म चाहिँ के चाहन्छु भने बाको आशीर्वाद बालेनलाई भइरहोस्, अभिभावकीय रूपमा बस्नुहोस्, सदा सर्वदा नेपाली जनताले तपाईँलाई सम्झिन्छन्, तपाईँका योगदानहरूको मूल्याङ्कन गर्ने नै छन्। बालेन्द्र शाहसँग टक्कर नलिनु, बालेन्द्र शाहलाई मैले फिनिस गरिदिन्छु भन्ने धृष्टता पनि नगर्नु, बालेनसँग मिल्नु सबभन्दा बुद्धिमत्ता त्यही नै हुन्छ।
अनि सामाजिक सञ्जालमा त फेरि एमाले जनका कार्यकर्ताहरू प्रतिवादमा उत्रेका छन्, केपी शर्मा ओलीसँग न्यु खोज्ने भनिरहेका छन्, हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग यत्रो राजनीतिक योगदान भएको व्यक्तिसँग भनेर कोर्लिरहेको परिस्थिति छ नि।
होइन उत्रि त्यो होइन, त्यो ठिकै छ नि, त्यो अब उहाँहरूको अब बोल्ने अधिकार छ, बोल्नुहुन्छ, बोल्न दिउँ न, भइगयो त, राम्रै छ त। उहाँहरूको बोलीलाई पनि सुनौँ, अरूको बोलीलाई पनि सुनौँ, भोलि इलेक्सन नै होला, परिणाम पनि पर्ख्यौँ, भइगयो त।
डाक्टर साहब, जाँदा जाँदै राजनीतिले राजनीतिक माहौलमा जस्तो सुकै परिस्थिति सिर्जना गरे तापनि खेल क्षेत्रमा एउटा चेली शारीरिक रूपमा अशक्तता रहँदा रहँदै पनि पारा ओलम्पिकमा काँस्य पदक जितेर नगर परिक्रमा समेत गर्नु,
हजुर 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 पनि हजुर एकदम हो। हेर्नु त खेलाडी हो, यो चाहिँ एकदम हार्दिक बधाई छ, गौरवले छाती फुलेको छ, खेलाडीहरूले यसरी नाम राख्न सकेका छन्।
पलेसा गोवर्धन।
र यो सम्झिँदाखेरि पनि म ढुक्क लाग्छ मलाई। धेरै धेरै बधाई दिन चाहन्छु व्यक्तिगत रूपबाट पनि।
पलेसा गोवर्धनलाई काठमाडौँ महानगरले 5 लाखले सम्मान गरेको छ, कोचलाई पनि सम्मान।
हजुर हो, जान्दछ नि काठमाडौँ महानगरपालिका अहिलेको लिडरसिपै राम्रो छ। 5 लाख दिनु एकदम राम्रो हो र भइपरि आउनेहरूलाई दिएको छ। त्यति मात्रै कहाँ गएको छ? काठमाडौँ महानगरपालिकाले फ्री स्कलरसिप विद्यार्थीहरूलाई पढ्न दिएको छ, पैसा नहुने गरिबहरूलाई निःशुल्क औषधिको व्यवस्था गरिदिएको छ, हस्पिटलमा बेड मिलाइदिएको छ, कति थोक गरेको छ नि। त्यस्तै त्यस्तै काम गर्नु न अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँहरूले त्यस्तो त्यस्तो तपाईँहरूले चाहिँ किन गर्नु भएन? त्यस्तो कसैले गर्छ भने इन्करेज गर्नु चाहिँ राम्रो।
अनि सरकारले पनि त 65 लाख रुपियाँ दिन पर्ने रहेछ ती खेलाडीलाई, दिन्छ कि दिँदैन?
हजुर, सरकारको भर छैन,
दिएन भने के? त्यसरी त्यस्तो परिस्थितिमा गेम खेलेर नेपाल आएर राष्ट्रिय झन्डा संसारभर फहराउँदाखेरि पनि सरकारले वास्ता गरेन भनेदेखि सरकारलाई के भन्ने डाक्टर साहब?
सरकारको भर छैन, सरकारले देला जस्तो मलाई लाग्दैन।
किन सरकारसँग यत्रो अविश्वास डाक्टर साहब?
होइन, त्यो त प्र्याक्टिकल्ली देखियो नि त। दिन्छु भनेको पैसा दिएकै रहन्छ नि खेलाडीलाई, यति दिन्छु उति दिन्छु भन्दा मात्रै रहेछन्, दिँदा रहन्छन्,
पदाधिकारीले चाहिँ खाखाइ गर्ने।
खाकाखाइ गर्ने भनेपछि विश्वास नलागेर त्यो चित्त दुखेको हो।
एन्फामा पनि त त्यस्तै रहेछ नि त, खेलाडीको तलब 30,000 रहेछ, महासचिवको चाहिँ 2,70,000 मासिक तलब।
त्यो पनि नपुग्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो अरे।
ए अझै पुग्दैन।
त्यतिले अलि नपुग्ला भन्ने गर्दै हुनुहुन्थ्यो। कत्रो डिस्क्रिमिनेसन त्यस्तो पनि हुन्छ। खेलाडीलाई सम्मान गर्नु पर्दैन? खेलाडी भनेको राष्ट्रका गहना हुन्। एउटा सन्दीप लामिछानेले विश्वभरि नाम नेपालको ल्याएको होइन। खेलाडी भनेको खेलाडी हो। खेलाडीको सम्मान गर्न कुनै राष्ट्रले सकेन भने त्यो राष्ट्र कहिल्यै उँभो लाग्दैन, हेर्दै जानु।
त्यसो भए पलेसा गोवर्धन जस्तै छोरी चेलीहरू अरू पनि यो देशमा छन्, सक्षम छन्, सक्छन्, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ।
छन् छन्, प्रोत्साहन गर्नु पर्यो। हो, त्यो चाहिँ राज्यको दायित्व हो।
राज्यले के गर्नुपर्छ?
उनलाई सबै कुरा के एउटा घरै बनाएर राखिदिए भयो त? एउटा घरै राख्नु अनि अरूलाई पनि प्रोत्साहन हुन्छ। ती रेखा शर्मालाई बोलाएर के गरेको भन्नु, ती टुरा बालबालिकाहरू सबैलाई चाहिँ गभर्मेन्टले चाहिँ तिनी एनसेल र बत्तीका पैसा उठाएर राम्रा राम्रा स्कुलमा हालिदिनु, सलक्क चिटिक्क परेका लुगा लाएर स्कुलमा हालिदिएर को देखाउनु न, अनि मानौला कति राम्रो प्रधानमन्त्री भनेर।
डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस् हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।